लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो तागत राखेर आएको छु। त्यसकारण तपाईँहरूको आशीर्वादको बलमा मैले जुन निष्ठाको साथ नेपाली राजनीतिमा काम गरेको छु, म त आफै भन्छु कि तपाईँहरूले पनि भन्नुपर्ने कुरा हो र अरूले पनि भन्नुपर्ने कुरा हो, तर तपाईँहरूले भन्नुहुन्छ भन्नुहुन्न, अरूले भन्छन् भन्दैनन्, तर म आफै भन्छु कि अहिलेको समकालीन नेपाली राजनीतिमा यस्तो मान्छे पाउन दुर्लभ छ। तपाईँहरूले त्यस्तो मान्छेलाई भोट दिनुभएको छ, त्यस्तो मान्छेलाई दिनुभएको छ। को मान्छेले सार्वजनिक रूपमा यो कुरा भन्न सक्छ र कोही आमाको दुध खाएको बहादुर छोराछोरी छन् कि राजेन्द्रलाई मैले एक रुपियाँ घुस खुवाएको छु, मैले यो काम गर्नको लागि यति खुवाएको छु भनेर कोही भन्न सक्नेछन्? त्यो भन्न सक्यो भने त म राजनीति छोडेर हिँडिदिन्छु। आज देशमा एउटा पुल बन्ने कि नबन्ने, एउटा बाटो बन्यो कि बनेन भन्ने कुरा होइन, अब देशै रहन्छ कि रहँदैन भन्ने अवस्था आएको छ। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न आएको छु, आज हामी सबैको दिलमा, दिमागमा, केन्द्रमा देश हुनु पर्यो र आज देशलाई केन्द्रमा राखेर, देशलाई शिरमा राखेर हामीले यो चोटि मतदान गर्नुपर्ने बेला भएको छ। आज देशमा एउटा पुल बन्ने कि नबन्ने, एउटा बाटो बन्यो कि बनेन भन्ने कुरा होइन, अब देशै रहन्छ कि रहँदैन भन्ने अवस्था आएको छ। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न आएको छु, आज हामी सबैको दिलमा, दिमागमा, केन्द्रमा देश हुनु पर्यो र आज देशलाई केन्द्रमा राखेर, देशलाई शिरमा राखेर हामीले यो चोटि मतदान गर्नुपर्ने बेला भएको छ। यो चोटि हामीले कुनै लहै लहैमा आएर, फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर कुनै कुरामा प्रभावित भएर भोट दिने कुरा होइन। मैले फेरि पनि भन्छु, आँखा चिम्ब गरेर एकछिन आफैले आफैलाई सोधेर देशलाई केन्द्रमा राखेर भोट दिनुपर्छ। आज मैले भन्छु, फेरि दोहोऱ्याएर तेर्याएर भन्छु, आज देश सङ्कटमा छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट खुस्किन लागेको अवस्था छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने भनेको, राजेन्द्र लिङ्गदेनलाई भोट दिने भनेको एउटा सांसद जिताउने कुरा मात्रै होइन। एउटा सांसद यस क्षेत्रबाट छान्नै पर्ने थियो, त्यसमध्ये राजेन्द्रलाई छान्ने भन्ने कुरा मात्रै होइन, देश बचाउने र बनाउने कुरालाई भोट दिने कुरा हो। त्यसकारण मेरा प्रिय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, नेपालको राजनीतिमा तपाईँहरूले भोट दिएको मान्छेले एउटा छुट्टै आदर्श कायम गरेर आएको छ। तपाईँहरूको भोट गलत ठाउँमा गएको छैन भन्ने कुरा प्रमाणित गरेर आएको छ। म जस्तो पार्टीको नेताहरू आज जनताको अगाडि मुख देखाउने अवस्थामा छैनन्, यसरी भोट माग्न आउन सक्ने अवस्थामा छैनन्। कुनै न कुनै दाग लागेर, कुनै न कुनै प्रकारको मुद्दा बोकेर हिँडिराखेका छन्। तर तपाईँहरूले भोट दिएको राजेन्द्र लिङ्गदेन भन्ने मान्छेले कति राम्रो काम गर्न सक्यो, तपाईँका चाहनाहरू कतिको पूर्ति गर्न सक्यो सकेन, र एउटा सांसदको कति सीमाहरू हुन्छन् त्यो तपाईँहरूले बुझ्नु भएको छ। तर तपाईँहरूको इज्जत जाने, तपाईँहरूको नाक काटिने, ठट त्यही राजेन्द्र लिङ्गदेनलाई भोट दिएको हो तिमीहरूले, त्यस्तो चोरलाई भोट दिएको हो भन्ने कुरा तपाईँको कानले सुन्नु परेको छैन। तपाईँले त्यस्तो परिस्थितिको सामना गर्नु परेको छैन। र आज पनि सदा झैँ दोहोऱ्याइराख्छु, नेपालको राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता मैले स्थापित गरेर आएको छु। त्यति मात्र होइन, एउटा भ्रष्टाचारीले पनि भनिदिन सक्छ, हो नि भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु सरहै हो भनिदिन सक्छ। तर तपाईँको राजेन्द्र लिङ्गदेनले त्योभन्दा एक कदम अगाडि बढेर भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै होइन। तपाईँ सबैले देख्नु भएको छ राजेन्द्र लिङ्देनलाई विद्यार्थी जीवनदेखि यो क्षेत्रमा कहिले अरूको लागि कहिले आफ्नो लागि भोट मागेर आएको छ। मैले यो चोटि चुनाव लड्दै गर्दाखेरि यो पाँचौँ चोटि हो, विपक्षीहरूलाई पनि थाहा छैन होला हैन, पाँचौँ चोटि हो। 56मा चुनाव लडे, 70मा लडे, 56मा हारे, 70मा हारे, 74, 79 जिते र अहिले 82मा अर्को चुनाव लड्दैछु। पाँचौँ चोटि चुनाव लडे। यति लामो राजनीतिक यात्रामा म विद्यार्थी सङ्गठनको भनेको तल्लो इकाइको अध्यक्षदेखि लिएर गाउँको कुनै क्लबको अध्यक्ष, स्कुलको अध्यक्ष, जिल्ला विकास समितिको सभापति, सांसद र देशको उप प्रधानमन्त्रीसम्म भए। तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो तागत राखेर आएको छु। त्यस तपाईँहरूको आशीर्वादको बलमा मैले जुन निष्ठाको साथ नेपाली राजनीतिमा काम गरेको छु, म त आफै भन्छु कि तपाईँहरूले पनि भन्नुपर्ने कुरा हो र अरूले पनि भन्नुपर्ने कुरा हो, तर तपाईँहरूले भन्नुहुन्छ भन्नुहुन्न, अरूले भन्छन् भन्दैनन्, तर म आफै भन्छु कि अहिलेको समकालीन नेपाली राजनीतिमा यस्तो मान्छे पाउन दुर्लभ छ। तपाईँहरूले त्यस्तो मान्छेलाई भोट दिनुभएको छ, त्यस्तो मान्छेलाई दिनुभएको छ। को मान्छेले सार्वजनिक रूपमा यो कुरा भन्न सक्छ र कोही आमाको दुध खाएको बहादुर छोराछोरी छन् कि राजेन्द्रलाई मैले एक रुपियाँ घुस खुवाएको छु, मैले यो काम गर्नको लागि यति खुवाएको छु भनेर कोही भन्न सक्नेछन्? त्यो भन्न सक्ने त म राजनीति छोडेर हिँडिदिन्छु। कारण म त्यो निष्ठाको साथ काम गरेको छु। त्यसकारण भविष्यमा मैले एउटा सांसद हुने, एक थान सांसद हुने सपना मात्रै बोकेर राजनीतिमा छुइनँ। मैले बारम्बार भनेको छु, राजनीति व्यापार होइन, कमाई खाने भाँडो होइन, राजनीति सेवाहरूको सर्वोत्तम माध्यम हो। राजनीति भन्दा अर्को सेवाको सर्वोत्तम माध्यम छैन। त्यस कारणले म राजनीतिमा लागेको हुँ। राजनीतिमा लागेपछि म प्रष्ट छु, कुनै अलमलमा छुइनँ। संसार डुलेर हेरेको छु, संसार भर्खरै बनेका देशहरू गएर हेरेको छु, मैले दुबई हेरेको छु, कतार हेरेको छु, मलेसिया हेरेको छु, हाम्रा भाइहरू गएर बनाएका देशहरू हेरेको छु। संसार बन्ने हाम्रो मात्रै देश नबन्नुपर्ने कारण के हो खोजेर हिँडेको छु। आज सबै कुराको निष्कर्षमा म के पुगेको छु भने संसार बन्दा हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश नबन्नु पर्ने एउटै मात्रै कारण हो, नेतृत्व भ्रष्ट भयो र त्यो नेतृत्वले ल्याएको व्यवस्था पनि खराब भयो। यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै हाम्रो देश 5-10 वर्षभित्रै बनेको हाम्रो आँखाले देख्न पाउँछ। हाम्रो देश बनेको हेरेर हामी मर्न पाउँछौँ। हाम्रा युवाहरू जो वैदेशिक रोजगारीमा छन् अथवा संसारभरि जहाँ जहाँ छरिएर रहेका छन्, उनीहरू सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर म भन्दिनँ। मैले बारम्बार भनेको छु, अब संसार एउटा परिवार जस्तो भइसक्यो। अब जो जहाँ गएर बस्न सक्छ, जसले जहाँ अवसर पाउँछ ऊ त्यही जान्छ। तर 50-60 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यसको लागि नेतृत्व ठिक हुनुपर्छ, त्यसको लागि यो देशको प्रणाली ठिक हुनुपर्छ। हामीले यो देशको नेतृत्व ठिक बनाउने बित्तिकै, हाम्रो प्रणालीमा सुधार गर्ने बित्तिकै यो देश बन्छ। तपाईँ धेरै युवा साथीहरू कतार गएर आउनुभएको होला, कोही कतार जाने तयारीमा होला। त्यो कतार भन्ने देशको जनसङ्ख्या अहिले पनि 5 लाख पुगेको छैन। 5 लाख भनेको हाम्रो झापा जिल्लाको भन्दा पनि आधा भन्दा पनि सानो जनसङ्ख्या हो, हैन? त्यो 5 लाख पनि जनसङ्ख्या नभएको अथवा 3 लाखको वरिपरि जनसङ्ख्या भएको देशले 25 लाख विदेशीहरूलाई कुनै बेला रोजगारी दियो, अहिले पनि त्यही हाराहारीमा छ। र हाम्रो देशको मात्रै 5 लाख युवाहरूलाई रोजगारी दिन सकेको थियो भने हामीले हाम्रो युवाको लागि यही ठाउँमा गरी खाने वातावरण किन निर्माण गर्न सक्दैनौँ? सकिन्छ। हाम्रो देशको बिजुली, पर्यटन, कृषि, सूचना प्रविधि, विदेशमा रहेका नेपाली उनीहरूका सिप र पुँजी अनि निजी क्षेत्रलाई हामीले ठिक ढङ्गले चलायौँ र हामीले राम्रो ऐन कानुन बनायौँ र नेतृत्व इमान्दार भयो भने यही देशभित्र त्यति मात्र होइन, हाम्रा युवाहरूले, हाम्रा आमा दिदीबहिनीहरूले घरमै बसेर विदेशी मुद्रा आर्जन गर्ने कामहरू गर्न सकिन्छ। यो देशमा सम्भावना छ। यो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, यो देश पनि बन्न सक्छ। त्यसैले मैले भन्छु कि सबभन्दा पहिले आज देश बचाउनु पर्नेछ र देश बचाएपछि यो देश बनाउनु पर्नेछ र यो देश छोटो समयमै बनाउन सकिन्छ। यो देशको युवाहरू विदेशीको नोकर हुन मात्रै जन्मेका होइनन्, यो देश बनाउनका लागि जन्मेका हुन् भन्ने कुरा हामीले प्रमाणित गर्न सकिन्छ। त्यसकारण म भन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि साथ दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। आज जसले सिंहदरबार जलाउन उक्सायो, जसले सिंहदरबार जल्दाखेरि सिंहदरबार बचाउन सकेन, ती मानिसहरू, ती पार्टीहरू आज तछाड मर्छाड गर्दै आएका छन्। एकले अर्कालाई निषेध गर्ने भन्दै हुङ्कार गर्दै आएका छन्। तपाईँ कल्पना गर्नुहोस् त, त्यस्ता अतिवादीहरूको हातमा देश पर्यो भने के हुन्छ होला? त्यसकारण आज संसदले, आज देशले राष्ट्रिय प्रजातन्त्र एउटा जिम्मेवार राजनैतिक पार्टी खोजेको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा समन्वयकारी शक्ति देशले खोजेको छ। आज कसैलाई कसैले निषेध गर्ने होइन, आज कसैलाई निषेध गरेर कसैलाई समाप्त गरेर यो देश बन्नेवाला छैन। समाप्त गर्ने, निषेध गर्ने राजनीति त 2046 सालदेखि अहिलेसम्म थुप्रै भयो, तर कसैलाई पाखा लगाएर कसैलाई निषेध गरेर यो देश नबन्ने रहेछ भन्ने कुरा निष्कर्षसम्म पुगिसकेको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि भन्दै आएको छ, अब निषेधको राजनीति बन्द गरौँ, अब मेलमिलापको राजनीति गर्नु पर्यो। अब राजा, राजनैतिक दल, नव युवा पुस्ता सबै मिलेर देशको लागि एउटा समाधान खोजौँ र देशलाई अगाडि बढाउँ। हामी मिल्यौँ भने कुनै विदेशीले हस्तक्षेप गर्न सक्दैन। हामी मिलेर हाम्रो देश अगाडि बढायौँ भने हामीले कुनै विदेशीको अगाडि हात थाप्न जानु पर्दैन, कुनै विदेशीले हामीलाई अरन खटन गर्दैन, कुनै विदेशीको जुठो पुरोमा हामीले आश गर्नु पर्दैन। त्यसकारण पहिले देशभित्रका राष्ट्रिय शक्तिहरू मिलेर अगाडि जानुपर्छ। आज यो मान्यता राख्ने पार्टी नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यसकारण यो अतिवादीहरूको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो रूपमा जान जरुरी छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता उम्मेद्वार भएर पनि आज तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, अब माओवादी त नाम फेरेको छ, जे होस् हिजोका माओवादी, अहिले घन्टी माटो ढुङ्गा के केमा हिँडिराखेका सबै साथीहरूको लागि पनि साझा मान्छे हो, साझा उम्मेद्वार हो। मलाई हिजो हलोमा भोट दिनेको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादीमा अरू पार्टीमा भोट दिने मान्छेको पनि भोट चल्छ, अरूले पनि भोट दिन मिल्छ। तपाईँहरू सबलाई थाहा छ, मैले आज नेपाली राजनीतिमा भ्रष्टाचारको विरुद्ध जुन दृष्टिकोण प्रस्तुत गरेको छु, नेपाली राजनीतिमा जुन मान्यता अगाडि बढाइराखेको छु, त्यो कुनै एउटा पार्टीलाई मात्रै काम लाग्ने कुरा होइन, कुनै एउटा क्षेत्रलाई मात्रै काम लाग्ने कुरा होइन। त्यो देश बचाउने र बनाउने मुद्दा हो, सिङ्गो देशलाई काम लाग्ने कुरा हो। काङ्ग्रेस, एमाले, माओवादी, अरू के के पार्टी छन् सबैलाई काम लाग्ने कुरा हो। त्यसकारण तपाईँहरू सबैको साथ सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूको मत खेर जाने छैन, तपाईँहरूको विश्वासमाथि कुठाराघात हुने छैन। हिजो पनि मैले कार्यकर्ता लक्षित भन्दा पनि कुनै पनि काम गर्न पाउँदाखेरि आम जनता केन्द्रित कामहरू गर्ने कोसिस गरेको छ। एउटा सांसदले कति सक्छ सक्दैन, उसको मात्रै हातमा हुने हो कि होइन त्यो पनि तपाईँहरूले बिस्तारै बुझ्दै जानुभएको छ। तर जति मैले प्रयत्न गरेको छु त्यो आम जनताको लागि, देशको लागि गरेको छु र तपाईँहरूले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तर रूपमा एउटा बलियो पार्टीको रूपमा तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, तपाईँहरूले फेरि पनि विश्वास गर्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको अग्रणी र निर्णायक शक्तिको रूपमा उभ्याउनु भयो भने म भन्छु, सम्झेर राख्नुहोस्, लेखेर राख्नुहोस्, तपाईँहरूले आहा भन्ने गरी, हो गर्यो भन्ने गरी हामी यो देशमा परिवर्तन गरेर देखाउँछौँ, यो देश बनाएर देखाउँछौँ। मैले भने तपाईँहरूको साथ चाहियो। मैले सहयोग मागेँ, मेरा परपरबाट काङ्ग्रेसी जनहरूले सुनिराख्नु भएको छ, एमाले जनले सुनिराख्नु भएको छ, एमालेको साथीहरूलाई त झन् हलोमा दिने बानी नै छँदैछ। नअल्मलिकन सहयोग गर्नुहोस्। काङ्ग्रेसको भोट पनि चल्छ, एमालेको भोट पनि चल्छ, दोहोऱ्याएर भन्छु। मैले तपाईँको भोट लिएर गएर गल्ती गरेको छैन। मेरो छोराछोरी श्रीमती परिवार पोस्ने काममा मैले त्यो भोटलाई प्रयोग गरेको छैन, मैले त्यो भोट दुरुपयोग गरेको छैन, तपाईँको इज्जत जाने काम गरेको छैन। तपाईँले सूर्यमै भोट दिएर पठाएका मान्छेले बरु तपाईँको शिर झुक्ने काम गरेका छन्, तपाईँको इज्जत जाने काम गरेका छन्। तपाईँले रुखमै भोट दिएर पठाएका मान्छेले बरु तपाईँको इज्जत जाने काम, देशको नाक काटिने काम गरेका छन्। तर तपाईँ रुख भएर, तपाईँ सूर्य भएर हलोमा भोट दिएका मान्छे तपाईँहरूको इज्जत जाने काम मैले गरेको छैन। तपाईँहरूको इज्जत जोगाउने, तपाईँको धर्म जोगाउने, तपाईँको संस्कृति जोगाउनेमा मैले त्यो भोट प्रयोग गरेको छु। त्यसकारण मेरो आग्रह छ, आउँ मिलेर फेरि एकचोटि तपाईँहरू सबैको साथ सहयोगबाट यो देश बचाउने र बनाउने काममा मैले भूमिका निर्वाह गर्न पाऊँ। जाँदा जाँदै म तपाईँहरू सबैलाई भन्छु, तपाईँहरूको अगाडि राजेन्द्र लिङ्देन सधैँ भेटिने मान्छे, घन्टौँ यहीँ बसिराख्ने मान्छे आजकल पातलो भएको छ। अस्ति यहाँ एक ठाउँ पसेर निस्के, अर्को साथीले हेरिराख्नु भएको रहेछ। राजेन्द्र सधैँ हाम्रोमा मेरोमा आएर बसेर जान्थ्यो, आज त्यसकोमा मात्रै गएर आयो, त्यसैले भोट दियोस् ल, मैले चाहिँ छोडेँ भनिदिएछ है। त्यसरी नरिसाइदिनुहोस् मेरो साथीहरूलाई, किनभने तपाईँहरूले 74 सालमा भोट दिँदाखेरि एउटा सांसदको रूपमा मात्रै भोट दिनुभएको थियो। 79 सालमा पुग्दाखेरि एउटा राष्ट्रिय भनौँ राष्ट्रिय पार्टी पनि नभएको एउटा पार्टीको अध्यक्षको रूपमा भोट दिनुभएको थियो। तपाईँहरूले भोट दिएपछि 79 सालमा भोट दिएपछि राजेन्द्र लिङ्देन एउटा सानो पार्टीको अध्यक्ष मात्र भएन, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भयो। त्यसपछि मेरा भूमिकाहरू परिवर्तन भए, मेरो जिम्मेवारीमा परिवर्तन आयो। अब आज पनि अहिले एकैछिनमा प्लेन पक्रेर आज धनगढी, आज राति नै धनगढी पुग्नुपर्नेछ, काठमाडौँ, काठमाडौँबाट धनगढी पुग्नुपर्नेछ, भोलि कैलाली कञ्चनपुर भ्याएर फेरि भोलि राति नै काठमाडौँ आउनुपर्नेछ र पर्सि फेरि यहाँ आइपुग्नुपर्नेछ। मेरो जिम्मेवारीले गर्दाखेरि तपाईँहरूसँग भौतिक रूपमा हिजोको जस्तो नभेटिन सक्छ, तर आज सूचना प्रविधिको जुन विकास भएको छ, हेलो राजेन्द्र कहाँ छौ तिमी भनेपछि राजेन्द्र फेला परिहाल्छ। तपाईँहरूबाट टाढा छैन। म तपाईँको घर दैलोमा आउन सकिनँ, तपाईँलाई भेट्न सकिनँ, त्यसको कारण मन नदुखाउनुहोस्। राजेन्द्र हाम्रो साथमै छ। राजेन्द्रमा केही परिवर्तन भएको छैन, उसको जिम्मेवारी मात्रै परिवर्तन भएको छ। त्यही राजेन्द्र हो, त्यही हाम्रो राजेन्द्र हो भन्ने सम्झेर तपाईँहरू सबैले मद्दत गरिदिनुहोस्। म तपाईँहरूको गुणको भारी तिरेरै छोड्छु। मैले बारम्बार भनेको मान्छे, तपाईँहरूको शिर झुकाउने काम, तपाईँहरूलाई लाज हुने काम यो जुनीमा त के, म अर्को जुनीमा पनि गर्दिनँ। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। म 2-4 वर्ष बाँच्नु मात्रै फर्केर आएको होइन। म देशका लागि केही योगदान गर्न र तपाईँहरूको अनुहारमा उज्यालो ल्याएर मर्नको लागि मात्रै फर्केर आएको हुँ। म अजम्बरी त होइन, एक दिन मर्छु, तर यो देशको लागि केही गरेर मात्रै मर्छु भन्ने अठोटका साथ अगाडि हिँडेको मान्छे हुँ। त्यसकारण फेरि एकचोटि आशीर्वाद दिनुहोस्।
साथ दिनुहोस् भन्ने कुरा अपिल गर्दै तपाईँहरूसँग फेरि पनि बिचबिचका कार्यक्रमहरूमा सामूहिक रूपमा अवश्य भेटघाट हुनेछ। दूरभाष भनेको टेलिफोन संवाद तपाईँहरूसँग हुने नै छ। तपाईँहरू सबले उपस्थित भइदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै काङ्ग्रेस जन, एमाले जन, माओवादी जनलाई फेरि पनि अपिल गर्छु है, तपाईँहरूको भोट मलाई चल्छ, राजेन्द्र लिङ्गदेनलाई चल्छ कि चल्दैन, थाहा पाउँछ कि पाउँदैन, उनले हाम्रो भोटको माने राख्छ कि राख्दैन, हाम्रो भोट मागेको हो कि होइन भन्ने भ्रम नरहोस्। तपाईँहरूको भोट चल्छ, तपाईँहरूको भोट मलाई चाहिन्छ, तपाईँहरूको तागत, तपाईँहरूको हैँसे होस्टे सबै चाहिन्छ। त्यस कारणले मद्दत गर्नुहोस् र यो चोटि तपाईँहरूले प्रत्यक्ष मात्र होइन समानुपातिक मतमा पनि सहयोग गरिदिनुहोस्। दुईटै मतपत्रमा योचोटि हलोमा भोट हालेर सहयोग गरिदिनुहोस्। त्यो समानुपातिकको मत पनि मैले नै प्राप्त गर्छु। म पार्टीको अध्यक्ष हुँ। मैले एकजना अरू सदस्य अथवा एकजना सांसद थप्न पाएँ, मेरो अर्को साथी लान पाएँ, बढी लान पाएँ भने त्यसले राज्यको नीति निर्माणमा, त्यहाँको निर्णायकत्वमा फरक भूमिका खेल्न सक्छ, फरक प्रभाव रहन सक्छ। त्यसकारण योचोटि मैले प्रत्यक्ष मात्रै मागिनँ, समानुपातिक मत पनि मागेको छु। त्यसमा पनि काङ्ग्रेसको साथीहरूले, एमाले माओवादीका साथीहरूले सबैले दिए हुन्छ। तपाईँहरूको मत, तपाईँहरूको ठुलो पार्टी, यो 200-400 भोट तलमाथि भएर केही फरक पर्दैन त्यो पार्टीमा, तर मलाई यसको महत्त्व हुन्छ। मैले धेरै कुरा तपाईँहरूसँग अरू बेला पनि भनेको छु, तर अहिले यही चुनावको सन्दर्भमा केही कुराहरू निवेदन गर्छु। यहाँ म दुई हिसाबले उपस्थित भएको छु। एउटा, तपाईँहरूको क्षेत्रको निवर्तमान प्रतिनिधि सभाको सदस्य अथवा गएको दुईटा निर्वाचनमा तपाईँहरूबाट लगातार रूपमा विश्वास प्राप्त गरेको मान्छेको रूपमा र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको रूपमा म सबभन्दा पहिले तपाईँ सबैलाई आज पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। 2074 साल जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरमा राष्ट्रिय पार्टी हुने मत पनि प्राप्त गरेन र यही क्षेत्रबाट एउटा मात्रै सिट भए पनि तपाईँहरूले जिताउनुभयो, एउटा मात्रै प्रतिनिधिको रूपमा यस क्षेत्रले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा सङ्कट आयो भने, देशलाई अप्ठ्यारो पर्यो भने देश जोगाउने, देश बचाउने मुद्दा बोकेको पार्टी हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त हुन दिनु हुँदैन, यो राजेन्द्र लिङ्गदेनलाई समाप्त हुन दिनु हुँदैन भनेर तपाईँहरूले जो बचाउनु भयो, मैले 5 वर्ष एक्लो प्रतिनिधिको रूपमा संसदमा उभिएर दोहोरो दायित्व निर्वाह गरेँ। एउटा त यस क्षेत्रको विकास निर्माणको प्रतिनिधित्व गर्ने र अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई बचाउने र मुलुकभर विस्तार गर्ने। तपाईँहरूको आशीर्वादले दोस्रोचोटि 2079 सालको निर्वाचनसम्म आइपुग्दाखेरि मैले दोहोऱ्याएर तपाईँहरूको आशीर्वाद प्राप्त गर्ने हैसियत मात्रै प्राप्त गरेन, आफूले प्रतिनिधित्व गर्दै गरेको पार्टीको राष्ट्रिय अध्यक्ष हुने सौभाग्य समेत प्राप्त गरेँ। यी सबै मेरो प्राप्तिमा, यो सबै मेरो हैसियत बन्नुमा जगमा यस क्षेत्रका मतदाताहरू हुनुहुन्छ।
तपाईँ सबैको साथ, सहयोग र आशीर्वाद छ। म तपाईँहरूको आशीर्वाद, साथ, सहयोगबाट उठेको मान्छे हुँ। अहिले पनि विपक्षीहरू, राजेन्द्रले चुनाव जित्नुहुन्न भन्ने मानिसहरू अथवा कतिपय दिदीबहिनी दाजुभाइहरू नबुझेका, थाहा नपाएका, भ्रमका शिकार भएका मानिसहरू कहिलेकाहीँ भन्छन्। अहिले त सामाजिक सञ्जालको युग पनि छ, सामाजिक सञ्जालमा पनि लेख्छन्, कसैले बोल्न लगाइदिन्छ, माइक तेर्स्याउँछन्, बोली पनि दिन्छन् कि राजेन्द्र लिङ्देनलाई हामीले यो क्षेत्रबाट 10-10 वर्ष जितायौँ, यो क्षेत्रको लागि के गर्यो, यो क्षेत्रले के पायो र अब हामीले फेरि उसलाई भोट दिने पनि भन्छन्। आज मैले यो गरेँ त्यो गरेँ भन्ने भन्दा पनि म यस क्षेत्रका भगवान रूपी देवी देवता समान मेरा मतदाताहरूलाई एकचोटि स्मरण गर्न लाउँछु, आग्रह गर्छु कि 10 वर्ष होइन राजेन्द्र लिङ्देनले यस क्षेत्रको प्रतिनिधित्व गरेको 8 वर्ष भयो। एउटा कार्यकाल पुरा र अर्को आधा हुँदैखेरि फेरि हामी भोट माग्ने चरणमा आइपुग्यौँ। र म तपाईँहरू सबलाई 8 वर्ष अगाडि अथवा यो क्षेत्रमा राजेन्द्र लिङ्देनले औपचारिक रूपमा तपाईँको प्रतिनिधि भएर काम सुरु गर्न अगाडि एकछिन आँखा चिम्म गरेर सम्झनुहोस् त, यो समग्र हाम्रो क्षेत्रको के अवस्था थियो। मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु, त्यसबेला हामीले भोट माग्दाखेरि पनि भनेको थियौँ कि सबैतिर बाटो बन्ने, सबैतिर विकासका कामहरू हुने, रोजगारीको काम त भएन होला, ठुल्ठुला कुराहरू त भएनन् होला, तर न्यूनतम रूपमा एम्बुलेन्स चल्ने अवस्था पनि हाम्रो ठाउँमा चाहिँ किन भएन? 3 नम्बर क्षेत्र मात्रै त्यस्तो अवस्था किन बन्यो? झापा जिल्लाको कर्णाली नाम हाम्रो क्षेत्रले किन पायो भनेर भन्थे। तर आज तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको आँगनमै कसैको बनेन होला, गर्नुपर्ने अरू थुप्रै काम बाँकी होलान्। एकछिन हेर्नुहोस् त, पूर्वाधार क्षेत्र विकासको क्षेत्रमा यो क्षेत्रले फड्को मारेको छ कि छैन? त्योभन्दा पनि सबभन्दा ठुलो कुरा, हामीले जुन बेला यो क्षेत्रको प्रतिनिधि हुने मौका प्राप्त गर्यौँ त्यसबेला यो सम्पूर्ण क्षेत्रै भने हुन्छ बिरिङ र मेचीको डुबानमा थियो। आज यही बनियानी, केचना, पाठामारी, यही माथि भद्रपुरको भैँसाबाडी, त्यति मात्र होइन, भद्रपुरको पुरानो नगरपालिका भवन छेउसम्म नै मेची आइपुगेको थियो। उता बिरिङले त्यस्तै तबाह मचाएको थियो। बारदशीको अधिकांश ठाउँ डुबानमा थियो। हामीले धेरै ठाउँमा यहाँ मानिसहरूलाई उद्धार गर्न डुङ्गा लिएर जानुपर्ने अवस्था थियो। भैँसाबाडीका मानिसहरू हिमाली स्कुलमा सारिएर राखिएको थियो। यहाँका नागरिकलाई हामी के कारणले डुबानमा पर्यौँ भन्ने कुरा पनि थाहा थिएन। हात्तीपाला जस्तो ठाउँमा कहाँबाट पानी आयो थाहा छैन, त्यहाँ मानिस डुबानमा परेर मरेको अवस्था थियो। त्यसबेला हामीले यो डुबानको निदान माग्ने भन्दा पनि जनताले राहत मागिराखेको अवस्था थियो। जुन पार्टीले अलिक ठुलो राहतको प्याकेज ल्यायो त्यसैलाई राम्रो पार्टी र ठुलो पार्टी मान्ने थियो। हामीले त्यसबेला भन्यौँ, हामी त्यस्तो मान्छे होइन। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु है। हामीले भन्यौँ हामी त्यस्तो मान्छे र त्यस्तो पार्टी होइनौँ कि कति बेला मान्छेलाई नदीले डुबाउँछ अथवा कति बेला मान्छे डुबानमा पर्छन् र अरू पार्टीभन्दा छिटो राहत प्याकेज लिएर जाउँ, वाइवाई चाउचाउ बाँड्न जाउँ र अरूले भन्दा धेरै पैसा दिउँ, त्यो पर्खेर बस्ने मान्छे होइन। कोही मान्छे डुबानमा पर्यो, विपत्तिमा पर्यो भने हामी पनि सहयोग गर्छौँ र गरेका छौँ। तर त्योभन्दा पनि ठुलो कुरा जनतालाई डुब्नै नदिने काम गर्छौँ भनेर हामीले भनेका थियौँ।
आज यो 7-8 वर्षमा पनि त ठुल्ठुला पानी परे, बाढी आयो, तर आज यो क्षेत्रमा तपाईँले डुबानको कुरा किन सुन्नु परेको छैन? किन कोही मानिस डुबानको शिकार भएको छैन? किन कोही मान्छेले बर्खामा गाउँ सरेर बस्नु परेको छैन? त्यो अकारण भएको होला त। आज ठुल्ठुला तटबन्धका कामहरू भएका छन्। मेची नदी जनता तटबन्ध कार्यक्रममा थिएन। हामीले चुनाव जितेपछि सबभन्दा पहिलो काम मेची नदीलाई जनता तटबन्ध योजना अन्तर्गत प्रवेश गरायौँ र यहाँ नदी नियन्त्रणका ठुल्ठुला कामहरू भए। आज भैँसाबाडी, पाठामारी, केचनाका मानिसहरू बर्खामा पनि जस्तै बाढी आउँदा पनि आज आनन्दको निन्द्रा निदाउन पाउँछ। बारदशीमा त्यही कुरा भएको छ र यो कुरा भएको हो कि होइन रहेछ भन्ने कुरा यसपालिको बाढीले प्रश्न गर्यो कि यसपालि पनि झापा जिल्लामा ठुलो डुबान भयो। त्यही हाम्रो क्षेत्रभन्दा पल्लोपट्टि बिरिङपारी झापा गाउँपालिकामा ठुलो डुबान भयो। मान्छे उद्धार गर्नको लागि हेलिकप्टर लिएर सेना आउनुपर्ने अवस्था आयो, तर हाम्रो यतापट्टि सुरक्षित रह्यो। त्यसकारण कामहरू प्रशस्त भएका छन्। तर म फेरि पनि भन्छु, सबै काम सकियो, सबै गरिसकियो यो कुरा भन्दैन, गर्न थुप्रै बाँकी छ। भविष्यमा पनि तपाईँको प्रतिनिधिको हैसियतले, तपाईँको अगुवाको हिसाबले, उमेरको हिसाबले त मेरा अभिभावकहरू हुनुहुन्छ तपाईँ कति मानिसहरू, तर राजनैतिक नेतृत्वको हिसाबले, यस क्षेत्रको अभिभावकको हैसियतले अरू बाँकी काम पनि हामी सम्पन्न गरेर जान्छौँ। त्यसमा तपाईँले चिन्ता लिनु पर्दैन। त्यहाँले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जाँदा जाँदै एकचोटि भोट केमा?
त्यसको जिम्मेवारी यही कङ्ग्रेस कम्युनिस्ट हो कि होइन? हो भने त्यस्तालाई चाहिँ तपाईँ कङ्ग्रेस एमालेको आम मतदाता त्यसकोलाई बहिष्कार गर्नुहोस्, तिरस्कार गर्नुहोस्। होइन भने भोलिको दिनमा एउटा नेताका बखारी भरियो, जेनजी आन्दोलन युवाले आगो बालिया छ भने अर्को फेरि बखारी भर्न आउँछ, त्यो बाहेक अरू केही छैन। म यहीँ बनियानीमा आउँदा म पटक पटक गइरहेको छु, सप्ताहमा 2 दिन त प्राय आउँछु। केही कङ्ग्रेसका साथीहरू मेरो भाइहरू नै छन्। अब त हाम्रो नेतृत्व चेन्ज भयो, नेता चेन्ज भयो, युवा आएको छ। अरे बाबा, म अनुरोध गर्न चाहन्छु बनियानीका आम कङ्ग्रेसप्रति अलिकति सोच राख्नु, सोच बदलिनुहोस्। होइन भने तपाईँ आफ्नो नेतालाई सोध्नुहोस्, अहिलेका पार्टीका अध्यक्षलाई सोध्नुहोस्, के तपाईँलाई हिजो तपाईँले भ्रष्टाचार गरेका कङ्ग्रेसका नेता, सहकारी काण्डमा मुछिएका दलदलमा फँसेका नेताहरू जसलाई देशले बर्बाद गरिरहेको छ, के त्यसको नाम सार्वजनिक गर्न सक्नुहुन्छ? ती नेताले कङ्ग्रेसलाई त्यसलाई कालो सूचीमा राख्न सक्ने हिम्मत छ? छैन भने त उही राम गया श्याम आया, श्याम गया हरि आया, एउटा गयो एउटा आउँछ, यानि देशलाई बर्बादमा जान्छन्। त्यसका आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो मत अमूल्य मत हो, किमती तपाईँको मत हो। 21 गतेपछि को नेता आउँछ सोध्छन् कि सोध्दैन, तर राप्रपाको नेता पक्कै सोध्न आउँछ, सुख दुःखमा साथ दिन आउँछ। त्यस कारण सोचेर आफ्नो मतलाई कम्तीमा ब्यालेटमा छाप लगाउन म अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँलाई हिजो त तपाईँ थाहा होला, जतिखेर संविधान बन्यो तपाईँको धर्म कुण्ठित भएको छ, तपाईँलाई धर्म एउटा पहिचान थियो, नेपालको शान थियो, त्यसलाई अपहरण गरिरहेको छ। हामीलाई धर्म चाहिएन, हामीलाई आफ्नो संस्कृति चाहिएन, आफ्नो रीतिरिवाज चाहिएन। राम्रो काम गर्नको लागि, शुभ काम गर्नको लागि पहिले हामी आफ्नो धर्म, आफ्नो कुलगुरुलाई पूजा अर्चना गर्न चाहन्छु। तर हाम्रो धर्ममाथि प्रहार गरेका पार्टीलाई, नेतालाई अहिले हामी साथ दियौँ भने भोलिको दिनमा यो मुलुक बर्बाद हुन्छ, देश बर्बाद हुन्छ, हाम्रो पहिचान बर्बाद हुन्छ, नेपाल र नेपालीको अस्तित्व बर्बाद हुन्छ। त्यसकारण हाम्रो धर्मको रक्षाको लागि, हाम्रो पहिचानको रक्षाको लागि र पार्टीले जुन अटोट लिएको छ भ्रष्टाचार निर्मूल समाज, निर्मूल राष्ट्र निर्माणको लागि के राप्रपाको विकल्प छ? छ भने एकचोटि हेर्नुहोस् को को नेता छ र अहिलेका पार्टीका नेताहरू त हाम्रो संजोगवश हाम्रो पार्टीका राजेन्द्र प्रसाद लिङ्गदेल हुनुहुन्छ, कङ्ग्रेसका राजेन्द्र लिङ्गदेल हुनुहुन्छ। अरू अरूको तपाईँले हरि राजवंशी को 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 हुनुहुन्छ, राजेन्द्र घिमिरे त म मेयर हुँदा मेरो वार्ड अध्यक्ष हुनुहुन्थ्यो, त्यो सबै कुरो थाहा छ। अब यहाँ कस्ता भन्छ, कहाँ राजा भोज कहाँ गङ्गु तेली, तुलना नगर्ने उम्मेदवारहरू छन् जसलाई राजनीतिको म दावाका साथ भन्छु, म च्यालेन्ज गर्छु, जसको राजनीतिको र छैन थाहा, त्यसले अहिले गाउँमा आएर ठुला ठुला भाषण गर्छ, म नेता छु, उम्मेदवार हुन बित्तिकै। उम्मेदवार हुनुभएकोमा बधाई छ, तपाईँहरूले कुन कुन टिक्रम गरेर कसरी टिक्रम गरेर टिकट लिनुभयो, बधाई छ। तर बधाईमै सीमित रहन्छ, पोस्टरमै सीमित राख्नुहोस् र यति मतको फराकिलो मतान्तरले हामी जित्छौँ। कि उम्मेदवारको तुलना गर्ने अवस्था नरहेको हुनाले फेरि भविष्यमा पनि यो गलत प्रवृत्ति, गलत विचार, गलत सोच, देशलाई तबाह गर्ने, देशलाई डुबाउने, देशलाई बर्बाद गर्ने सोचका व्यक्तिहरू चुनावी मैदानमा यो क्षेत्रमा कन्ट्रीमा कुद्ने आँट नगरोस्, हिम्मत नगरोस्। त्यो सोचको साथ अगाडि बढ्न म सबै मतदातालाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो जित हाम्रो निश्चित छ, सुनिश्चित छ। 21 गते, 22, 23, 24, 25 गतेको परिणाम सुन्नुहोला। तर यति मतान्तरले हामी जित्दैछौँ र जित्छौँ कि अरूले कल्पना नगरेका नयाँ पार्टी आएको छ, टनटनाटन घन्टी। हामी स्कुलमा पढ्थ्यौँ, टनाटन टनटनाटन घन्टी बाजे सब लड्का स्कुल से भागे, थाहा होला नि त। त्यो टनटनाटन मन्दिरमा बजाउने त्यो पार्टीलाई म गाली गर्न चाहँदैन। नेताहरूलाई एक मिनट भोट माग्ने हुनुहुन्छ, तर एउटा कुरो मात्रै भन्न चाहन्छु, आम मतदातालाई 64मा माओवादी आयो त्यो पार्टी भएर, अहिले माओवादी पार्टी नै हरायो, हरायो कि हराएन? अहिले आएको यो रासोपाले परालको आगो हो, परालको आगो फुस्सु ताप्ने आउँछ, एकैचोटि धराक जान्छ। राप्रपा तपाईँलाई यी जङ्गलको सखुवा जस्तै पुर्खोदेखि बलियो बनेका तपाईँहरूको आशीर्वादले बलियो बनेको हुनाले आगो लगाउँदा पनि त्यो आगोको राप चाहिँ दीर्घकालीन गरिरहन्छ। त्यो अटोटका साथ अगाडि बढ्नुहोस् र उसको पार्टीमा को के प्रवृत्तिका छन् त्यो कुराहरू फेरि पछि आउने दिनमा पनि भनौँला, अझै अरू ठाउँमा जानु छ। अहिले मात्रै म बनियारी रत्नाकवलवासीलाई अनुरोध गर्न चाहन्छु, एक भोटको किम्मत छ, एक भोट तपाईँले गुमाउनु भयो भने फेरि तपाईँले देश बर्बाद हुन्छ, देश तबाह हुन्छ, तपाईँको गाउँ बर्बाद हुन्छ। त्यसकारण हलोमा प्रत्यक्ष तथा समानुपातिक दुवैमा मतदान गरेर राप्रपालाई बलियो गर्नुहोस्, भ्रष्टाचार निर्मूल नेपाल निर्माण गर्नुहोस्, आफ्नो धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि राप्रपाको विकल्प नभएको त्यो एउटा अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। जय राष्ट्रवाद, नमस्कार।